नमस्कार, क्यामेरामा बलराम बिष्टका साथ म बेनेज बिष्ट, यहाँहरूलाई कभर कर्णालीमा स्वागत छ। आज हामी श्री जनप्रभात माध्यमिक विद्यालयमा छौँ, जो विद्यालय नरहरिनाथ गाउँपालिका साबिकको लालु गाविस अर्थात् अहिलेको नरहरिनाथ गाउँपालिका वडा नम्बर 9 मा अवस्थित छ। यो विद्यालयको स्थापना विक्रम सम्वत 2011 सालमा भएको हो। सम्भवतः कालीकोट जिल्लाकै पहिलो विद्यालय हो। अहिले यो विद्यालयसँग प्राविधिक शिक्षा एग्रिकल्चर जेटिए जोडिएको छ र एग्रिकल्चर जेटिएमा नतिजामा कर्णाली प्रदेशकै एउटा सफल विद्यालय हो र विद्यालयमा अहिले भलिबल खेलतर्फ पनि कालीकोट जिल्लाकै सम्भवतः सफल विद्यालय हो। आज हामी सोही विद्यालयको बारेमा पढाइ स्तर कस्तो छ, शिक्षकहरूको हाजिरी कस्तो छ र विद्यालयको व्यवस्थापन अहिले कसरी गरिएको छ, सोही विषयमा अन्तर्क्रिया गर्नका लागि हामी विद्यालयमा उपस्थित भएका छौँ र विद्यालयका प्रधानाध्यापक निर्मल कुमार बिष्टज्यूसँग हामी अन्तर्क्रिया गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। हजुरलाई कभर कर्णालीमा स्वागत छ।
हजुर, हार्दिक धन्यवाद छ। सबै दर्शक महानुभावहरू सबैलाई नमस्कार छ र विशेष गरी कभर कर्णाली टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो विद्यालयको शैक्षिक अवस्थाको बारेमा, त्यसको उन्नयनका बारेमा, त्यसको विद्यालयको चाहिँ प्रगति उन्नतिका बारेमा जुन चिन्ता गरेर हाम्रो विद्यालयमा आउनुभएको छ, म हार्दिक स्वागत गर्छु र धन्यवाद ज्ञापन गर्छु।
अहिले तपाईँ आएदेखि अफिसको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
म चाहिँ यो विद्यालयको प्रधानाध्यापकको रूपमा 2075 असोजदेखि कार्यरत छु र म यहाँ आइसकेपछि विद्यालयको अफिसको व्यवस्थापन चाहिँ यो शिक्षक कर्मचारीको विवरण चाहिँ हामीले यो व्हाइट बोर्ड बनाएर लेख्न मिल्ने, पुस्न मिल्ने, थप्न मिल्ने गरिकन यो व्यवस्थापन गरेका छौँ, होइन। र यतापट्टि यो चाहिँ हाम्रो समय तालिका हो, होइन। र यसमा हजुरहरूले देख्न सक्नुहुन्छ 4 क्लासदेखि 12 क्लाससम्मको र 1देखि इसिडीदेखि 3 क्लाससम्म चाहिँ कक्षा शिक्षण हुने हुनाले हामीले ग्रेड टिचिङ यता हुने हुनाले ग्रेड टिचरहरूको नाम पनि यता राखेका छौँ। र यो कक्षा 9 र 10 मा हाम्रो सेक्सन विभाजन गरेर पढाइ हुन्छ र त्यो पनि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। र त्यस पछाडि 2011 सालमा हाम्रो स्कुलको स्थापना भएको थियो र त्यो बेलादेखि हालसम्म खास गरी 2011देखि 16 सालसम्मको अभिलेख हामीसँग प्राप्त भएन र त्योभन्दा पछाडिको चाहिँ 2017देखि अब अहिले 81सम्म आइपुग्दाखेरिको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूको र विद्यालयमा योगदान दिनुहुने आदरणीय व्यक्तित्वहरूको सूची पनि हामीले यहाँ हाम्रै पालामा सार्वजनिक गरेको हो र विद्यार्थीसँग सम्बन्धित अरू डेटाहरू पनि हामीले जातिगत डेटाहरू, त्यसपछि गएर कक्षागत डेटाहरू सबै यता राखेका छौँ। र हाम्रो स्कुलमा चाहिँ सूचना अधिकारी पनि हुनुहुन्छ, होइन, तीर्थ पौडेल सर, उहाँको पनि यहाँ हामीले सूचना अधिकारीको विवरण पनि राखेका छौँ। र यतापट्टि यो चाहिँ वार्षिक कार्यतालिका पनि यतापट्टि राखिएको छ, होइन। र त्यसै गरी चाहिँ यहाँ अहिले अब वर्तमान विवेश जुन गठन भएको छ त्यो विवेश विद्यालय व्यवस्थापन समितिको सूची पनि हामीले अफिसमा राखेका छौँ यहाँ। र यो हाम्रो विद्यालयमा धेरै वर्ष पहिलादेखि शिक्षक कर्मचारीहरूको हाजिरी व्यवस्थापन गर्नका लागि हामीले बायोमेट्रिकको पनि व्यवस्था गरेका छौँ। र यो बायोमेट्रिक चाहिँ हामीले एउटा सफ्टवेयर पनि हुँदो रहेछ यसको र यो प्रधानाध्यापकको अन्डरमा रहन्छ र जुन बेला जो शिक्षक गुरु कर्मचारी जो आउनुहुन्छ उहाँले यहाँ हाजिर लाउनुहुन्छ र पछि हामीले जुन अब हामीले त्रैमासिक तलबको व्यवस्था छ त्यही बेला चाहिँ यसैबाटको डेटा प्रिन्ट गरेर उहाँहरूको के भन्छ हाजिरी, होइन, के कसरी हुनुभएको छ, बिदामा बस्नु भएको छ कि सबै कुरा यसैले मेन्टेन गर्छ। र यो विधि एकातिर छ भने अर्को विधि चाहिँ सिग्नेचर गर्ने पनि छ। यतापट्टि पनि हामीले त्यो शिक्षक कर्मचारीहरूको हाजिरी विवरण राखेका छौँ, होइन। दुइटै कुराबाट चाहिँ नि हामीले शिक्षक कर्मचारी मेन्टेन गर्छौँ।
अब यसमा जस्तै अब यो पहिला हाजिरी थिएन नि त, पहिला सिग्नेचर लाउँथ्यो, यो चाहिँ जरुरत चाहिँ किन देख्नुभयो?
यो यसको जरुरी किन देखियो त भन्दाखेरि अहिले फेरि पेपरलेस सिस्टम पनि छ, टेक्नोलोजीको जमाना पनि हो। विद्यालयहरूले जबसम्म टेक्नोलोजीको प्रयोग गर्दैन, विद्यालयहरूले गर्न नसकेको टेक्नोलोजी चाहिँ नि अरूले प्रयोग गर्दा विद्यालयले चाहिँ विद्यालय पनि त यहाँ शिक्षाको एउटा टेक्नोलोजीको एउटा मुहान हो नि त। विद्यालयले पहिला प्रयोग गरिसकेपछि अरूले प्रयोग गर्नु होला भन्ने एउटा पनि हो। अर्को कुरा के हो भन्दाखेरि शिक्षकहरूको नियमिततालाई यसले सुनिश्चित गर्छ, होइन। र अब हातैले गर्ने हाजिरीमा चाहिँ अब भोलिपल्ट आएर पनि महिनौसम्मको हाजिरी गर्न सकिन्छ, तर यो मेसिनले चाहिँ त्यस्तो व्यवस्था गर्दैन र शिक्षक कर्मचारीहरूको हाजिरी व्यवस्थापन गर्न एकदमै सजिलो हुन्छ र गुरुहरूलाई जिम्मेवार बनाउनलाई पनि सहयोग गर्छ यसले। यसैको कारणले यो जरुरी भएको हो, होइन। र यो चाहिँ मेडलहरू हामीले विभिन्न हाम्रो स्कुलले, हाम्रो नानीहरूले, हामी आफैले पनि राम्रो काम गरे बापत मिलेको मेडलहरू हो, तकमाहरू हो होइन। यो प्रशंसा पत्र सेभ the चिल्ड्रेनले दिएको हो। सिल्डहरू पनि हामीले प्राप्त गरेका छौँ होइन। ती सिल्डहरू पनि एक प्रकारले व्यवस्थापन गरेर हामीले राखेका छ। र हामीले यति बेला सेभ the चिल्ड्रेनलाई पनि अत्यन्तै सम्झिनुपर्ने अवस्था छ, किनभने सेभ the चिल्ड्रेनले चाहिँ यो एउटा प्रिन्टर, दुईवटा यस्तै स्टिलको दराज र हामीलाई त्यो भिडीसेप नेपालबाट फेज आउट भएर जाँदाखेरि हाम्रो विद्यालयले सेभ the चिल्ड्रेनमा रहँदाखेरि एकदमै राम्रो काम गरेको हुनाले हामीलाई पुरस्कार स्वरूप भन्नुहोस् अथवा गिफ्ट भन्नुहोस् यो छोडेर गएको थियो। यो चाहिँ पहिला थिएन, यो पनि हामीले व्यवस्थापन गर्न सकेका छौँ। र एउटा दराज यहाँ छ भने अर्को दराज उतापट्टि, दुईवटा दराज उतापट्टि राखेका छौँ, तिनवटा दराज, एउटा फोटोकपी मेसिन र केही किताबहरू उहाँहरूले हामीलाई उपहार स्वरूप दिनुभएको थियो होइन। यो विषयवस्तु यति नै भयो। र यो अफिसको समग्र व्यवस्थापन चाहिँ यस्तो थिएन र पछि हामीले यहाँको अब स्कुलको नेतृत्व प्राप्त गर्ने अवसर पाएपछि चाहिँ सबै व्यवस्थापन भएको हो यो होइन। र गुरुहरूको फेरि यहाँ के छ भन्दाखेरि यो टेबलहरू जो देख्नु भएको छ हजुरहरूले, टेबलमा हरेक टेबलमा हरेक कुर्सीमा एउटा घर रहेछ। उहाँहरूले आफ्नो पठन सामग्रीहरू, शैक्षिक सामग्रीहरू त्यहाँ राख्नुभएको हुन्छ। साँचो उहाँहरूकै अन्डरमा हुन्छ, उहाँहरूले खोल्नुहुन्छ, लिनुहुन्छ, पढाउनुहुन्छ होइन, राख्नुहुन्छ। त्यस्तो व्यवस्थापन पनि गरेका छ हामीले यहाँ। र यो फोटोकपी मेसिन खास गरी अफिसियल कामहरू गर्नलाई हो। लेखापाल सरले काम गर्नुभयो भने पनि प्रिन्ट हुन्छ र मैले काम गर्दाखेरि पनि प्रिन्ट हुन्छ। यहाँ स्टिकर पनि हामीले राखेका छौँ। र यो फोटोकपी मेसिन पनि फेरि सेभ the चिल्ड्रेनलाई नै सम्झिनुपर्छ, उहाँले गिफ्ट दिएर जानुभएको। यस्तै यस्तै कुराहरू छ। र यो यहाँ परीक्षा केन्द्र पनि भएको हुनाले हाम्रो स्कुलमा चाहिँ 10,000 पेजसम्म हान्ने फोटोकपी मेसिन पनि हामीले राखेका छौँ। परीक्षा माथिबाट चाहिँ एउटा क्वेसन मात्रै आउँछ होइन केन्द्राध्यक्षको इमेलमा, त्यसलाई प्रिन्ट गरेर जति परीक्षार्थीहरू छ सबैलाई दिनुपर्ने हुनाले आधा घन्टाभित्र त्यो काम गर्नुपर्ने हुन्छ। त्यो पनि हामीले व्यवस्थापन गर्न सकेका छौँ अहिले, पहिला चाहिँ त्यो व्यवस्थापन थिएन। यो घन्टी चाहिँ अब यहाँ थिच्ने बित्तिकै बाहिर बज्छ, अहिले बिदाको बेलामा बन्द भएको छ होइन, बज्छ र बाहिर कार्यालय सहयोगी अथवा अरू कोही उपलब्ध सरहरू अफिसमा सम्पर्क गर्नुहुन्छ, त्यसका लागि हो। र हामीसँग इलेक्ट्रिक घन्टी पनि छ, अटोमेटिक इलेक्ट्रिक घन्टी, आफै बज्ने घन्टी, त्यो पनि यो इलेक्ट्रिक घन्टी हो, अटोमेटिक बज्छ। यसको एउटा पावर बक्सभित्र हुन्छ, त्यसमा चाहिँ नि सेट गर्नुपर्ने हुन्छ कुन कुन बेलामा कति कति समयमा घन्टी बज्ने भनेर त्यो सेट गरिएको हुन्छ। सामान्य पावर 21 वाटको सोलर भयो भने पनि यो चल्छ। र यो चाहिँ म यहाँको प्रधानाध्यापक भइसकेपछि आजभन्दा लगभग 5-6 वर्ष अगाडि यो यहाँ ल्याइएको र यो घन्टी सेट गरिसकेपछि शिक्षकहरू र विद्यार्थीहरू सबैलाई सुनिने गरी लगभग यो त लालुभरि सबै ठाउँमा सकेसम्म कोटबाडासम्म पनि सुनिन्छ यसको आवाज होइन। अब कति सेकेन्डसम्म बजाउने भन्ने पनि हुन्छ यसमा, त्यो पनि सेट गरिएको हुन्छ। हामीले बढीमा 10 सेकेन्ड राखेका छौँ यसमा। र यो घन्टीले चाहिँ टाइमको एकुरेसीमा फाइदा पुर्याउँछ होइन। व्यक्तिले नै घन्टी हान्दाखेरि चाहिँ 1-2 मिनट ढिला चाँडो हुनसक्छ, तर यो चाहिँ एक्ज्याक्ट टाइममा बज्ने हुनाले एकदमै फाइदाजनक छ। एक्ज्याक्ट टाइममा बस्दाखेरि क्लासमा छिर्ने बेलामा पनि एक्ज्याक्ट टाइममा बज्छ र क्लासमा गुरुहरू छिर्नुहुन्छ र क्लास छोड्दा पनि ठ्याक्कै यो घन्टी बजेपछि क्लास छोड्नलाई पनि एकदमै राम्रो हुन्छ। यो चाहिँ फेरि नरहरिनाथ गाउँपालिकामा थिएन पहिला, र पछि चाहिँ 2074मा निर्वाचित सरकारले जनप्रभातमा भए जस्तो यो चाहिँ इलेक्ट्रिक घन्टी सबै स्कुलमा राख्नुपर्छ भन्ने प्रस्ताव पनि ल्याएको थियो। त्यो पछि विभिन्न कारणले पुरा हुन सकेन र हालसम्म पनि यो घन्टीको प्रशंसा चाहिँ सरकारले पनि गर्छ। यहाँ अनुगमनमा मूल्याङ्कनमा आउनुहुने सबै सरहरूले गर्नुहुन्छ, तर सबै स्कुलहरूमा यो घन्टीको व्यवस्था हुन सकेको छैन। र यो घन्टीले धेरै फाइदा पनि पुर्याउँछ विद्यालय सबै कक्षा कोठाहरूमा सबै ठाउँमा सुनिन्छ फेरि यो होइन। यो घन्टीको व्यवस्था चाहिँ यस प्रकारले भएको छ। यसले हामीले धेरै राम्रो फाइदा पनि पुर्याएको छ। यो मिटिङ हल हो होइन। यहाँ सानोतिनो कार्यक्रमहरू, सानोतिनो तालिमहरू यताउता प्रोजेक्टर मार्फत केही देखाउनु पर्यो होइन, 3-4वटा क्लासको एकैचोटि देखाउनु पर्यो भने यहाँ चाहिँ ल्याएर विद्यार्थीहरूलाई राख्ने र त्यस प्रकारले देखाउने व्यवस्था छ। अहिले चाहिँ स्कुल बन्द भएको बेला भएको हुनाले यो फोटोकपी मेसिन पनि हामीले यहाँ माथि अब केही असर नपरोस्, मुसाहरूले खराब नगरोस् भनेर यहाँ माथि राखिएको छ। र एकजना यहाँ अब कार्यक्रमहरू चलाउँदाखेरि केही गर्दाखेरि यतापट्टि बस्नका लागि हो। र अरू केही सामानहरू पनि हाम्रो कोठाको अभाव छ र केही सामग्रीहरू छेउछेउमा हामीले त्यो पनि राखेका छौँ। र यहाँ अब तालिमहरू होइन, गोष्ठीहरू केही भयो भने चाहिँ यहाँ सञ्चालन गर्ने गरेका छ। सवाल भने जत्रो चाहिँ छैन होइन, तर अब स्कुलका सानातिना गतिविधिहरू गर्नलाई हामीलाई पुग्छ। र ठुलो कार्यक्रम पर्न गयो, धेरै विद्यार्थीहरू अटाउने कार्यक्रम गर्नुपर्ने स्थिति भयो भने हाम्रो कृषि भवनमा पनि एउटा सभा हल हामीले त्यहाँ पनि बनाएका छौँ।
यो फोटोकपी मेसिन चाहिँ धेरै राम्रो काम गरिरहेछ है सर यसले?
हजुर, यहाँ हाम्रो परीक्षा केन्द्र छ कक्षा 12 को। त्यही बेला चाहिँ राष्ट्रिय परीक्षा बोर्डले एउटा मात्रै प्रश्न केन्द्राध्यक्षको इमेलमा पठाइदिनुहुन्छ, एउटा पोर्टल छ, त्यो पोर्टलमा पठाउनुहुन्छ। त्यो प्रिन्ट गरेर फोटोकपी गरेर 8 बजेबाट परीक्षा सञ्चालन हुन्छ, 7:30 बजेतिर पठाइदिनुहुन्छ र त्यो 7:30 बजे पठाएपछि त्यो 8 बजेभित्रमा 100 200 जति पनि विद्यार्थी हुनुहुन्छ सबै विद्यार्थीहरूको लागि परीक्षार्थीहरूको लागि फोटोकपी गर्नलाई यो मेसिन पनि हामीले व्यवस्थापन गरेका छौँ। र हाम्रो ठिक समयमा राष्ट्रिय परीक्षा बोर्डलाई पनि हामीले जानकारी दिएका छ र जिल्लाको चाहिँ प्रमुख जिल्ला अधिकारी श्रीमान प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा हुने परीक्षा समितिमा पनि हामी जानकारी दिन्छौँ र ठिक समयमा हामीले परीक्षा सञ्चालन गर्न सकेका छौँ अहिले यो मेसिनले गर्दाखेरि। र यो मेसिन चाहिँ त्यस प्रकारले हामीले किनेका हौँ र यो व्यवस्थापन भएको छ। हाम्रो स्कुलमा एकचोटि शैक्षिक मेला प्रदर्शनी पनि भएको थियो। त्यो प्रदर्शनीमा चाहिँ हाम्रा नानीहरूले बनाएको यो चल्ने खालको डोजर हो। महेन्द्र बोहरा, नवीन सार्की होइन, उनीहरूले बनाएको हो यो। खासमा यसमा महेन्द्र बोहराले नै बढी यो बुद्धि प्रयोग गरेको यो चल्ने खालको मेसिन हो होइन। र त्यो शैक्षिक मेला प्रदर्शनीमा पनि यो देखाइएको थियो र त्यो मेला चाहिँ प्लान नेपालले गरेको अब सही व्यवस्थापन हुन सकेको पनि छैन होला। यसको सुरक्षा यताउता सबै कुरा हामीले हेर्न सकेका छैन र कक्षा कोठाको पनि एकातिर अभाव छ भने अरू कोठाहरूको पनि अभाव हुनाले यसलाई चाहिँ अब हामी केही महिनाभित्र यसलाई सुव्यवस्थित गरेर राख्नेछौँ। यी दराजहरू पनि यहाँ राखिएको छ र यहाँभित्र अब शैक्षिक सामग्रीहरूको व्यवस्थापन पनि भएको छ होइन। अरू अफिसियल कुराहरू पनि हामीले व्यवस्थापन गर्न सकेका छौँ। यो चाहिँ सभा हल पनि छ र अहिले हामी कहाँ हाम्रो स्कुलमा अभाव, अत्यन्तै अभाव भनेको स्टाफ रुमको अभाव छ होइन। त्यो चाहिँ प्रकक्ष भयो होइन, अघि हामीले हेरेको। अब स्टाफ रुमको अभाव छ, त्यो स्टाफ रुम पनि केही दिनमै अब यो स्कुल सुरु हुने बित्तिकै त्यो पनि व्यवस्थापन हुन्छ। यो चाहिँ प्रधानाध्यापक आज भन्ने छ होइन। र यो प्रधानाध्यापक जुन दिन अनुपस्थित रहनुहुन्छ नि, धेरैवटा स्कुलमा प्रधानाध्यापक कहाँ जानुभयो भन्ने चाहिँ कहाँ हुनुहुन्छ आज, के खै त 1-2 दिन भयो आउनु भएको छैन भन्ने एक प्रकार कन्फ्युजन हुन्छ। तर अब हाम्रो स्कुलमा के हुन्छ भने सूचना अधिकारी र सहायक प्रधानाध्यापकज्यूलाई मैले आफू कहीँ जाँदा खबर गर्छु। त्यतिले पनि पुगेन भने उहाँहरूको मनमा मात्रै खबर रहेर सबैले जानकारी दिन सक्नु भएन भने फेरि अझ प्रधानाध्यापक बेखबरै नै देखिनुहुन्छ कि। त्यसो भएको हुनाले यो प्रधानाध्यापक आज भन्ने एउटा बोर्ड छ, यहाँ आएर हाम्रो नानीहरूले, हाम्रो स्टाफ गुरुहरूले सबैले आएर हेर्नुहुन्छ कि प्रधानाध्यापक अनुपस्थित भएको दिनमा कहाँ जानुभएको छ त भनेर चाहिँ ट्याक्कै थाहा हुनका लागि यो हो होइन। र अब जस्तो एउटा यसमा लेखिया छ, यो 6/6 गते चाहिँ हाम्रो निमावि करार दरबन्दी शिक्षकको परीक्षामा छनौट परीक्षामा जानुभएको भनेर लेखिया छ होइन। अब अर्को कुनै काममा जानुभयो भने यो मेटाएर अर्को थोक लेखिन्छ, किनकि प्रधानाध्यापकको पनि मोनिटरिङ हुनुपर्छ नि त। प्रधानाध्यापकले जहाँ मन लाग्यो त्यहीँ जाने, बेखबर रहने, अरू कुनै स्टाफलाई थाहा नहुने, त्यस्तो हुनु हुँदैन। ऊ पनि एउटा शिक्षक हो, त्यस कारणले ऊ कहाँ छ त आज भन्ने कुरा थाहा पाउनको लागि पनि यो व्यवस्थापन गरिएको राखिएको हो। यो चाहिँ प्याड बोर्ड हो होइन। यहाँ चाहिँ दैनिक विद्यार्थी हाजिरी विवरण राखिने गर्छ कि यसमा। र यो चाहिँ कक्षा 4 देखि 12 सम्मको, अझ त यसमा फेरि बाली विज्ञानतर्फको जेटिएको पनि चाहिने विद्यार्थीहरूको सङ्ख्या र उनीहरूको उपस्थिति विवरण हो। यो प्रत्येक दिन चाहिँ कक्षा शिक्षकले आएर यहाँ लेख्नुहुन्छ। अनि विद्यार्थी अनुपस्थित कति भए त, छात्रा कति भए, छात्र कति भए होइन, यो लैङ्गिक चाहिँ यो डेटा पनि यसमा छ। र कारण के हो त, अनुपस्थित हुनुको कारण के हो? अनुपस्थित धेरै हुनुभएको छ भने कक्षा शिक्षक वा प्रधानाध्यापकले वा विद्यालयको लेखापालले, कार्यालय सहायकले चाहिँ अभिभावकलाई फोन गर्ने व्यवस्था छ कि तपाईँको बच्चा यति दिनदेखि स्कुल आउनु भएन, कहाँ हुनुहुन्छ। र यो अफिसको नजिकै राख्नुको कारण के हो भन्दाखेरि प्रधानाध्यापकले हेर्नुहुन्छ प्रत्येक दिन होइन, हामीले हेर्ने गरेका हुन्छौँ होइन। र धेरै दिन अनुपस्थित देखियो, विद्यार्थी सङ्ख्या पनि यहाँ राखिया छ होइन, भर्ना भएको विद्यार्थीहरूको सङ्ख्या। अनि धेरै दिन अनुपस्थित भयो भनेपछि त्यति धेरै विद्यार्थी किन अनुपस्थित भयो त, कारण के रहेछ त, अथवा एउटै बच्चा धेरै दिन अनुपस्थित भयो भने किन अनुपस्थित भयो त भनेर चाहिँ उहाँहरूको भर्ना गर्दाखेरि नै फोन नम्बर टिपिएको हुन्छ अभिभावकको होइन, भर्ना फाइलमा हुन्छ। अनि त्यो चाहिँ नि हाजिरी फाइलमा पनि राखिएको हुन्छ र सम्बन्धित अभिभावकलाई फोन गरेर तपाईँको बच्चा यति दिनदेखि अनुपस्थित हुनुहुन्छ, कारण के हो, बिरामी हुनुहुन्छ वा स्कुल छोड्नु भएको हो वा अरू कुनै कारण छ कि होइन भनेर सोध्ने गरेको छ। र विद्यार्थीहरूको नियमितताको लागि यो प्याड बोर्ड राखिएको हो। यो चाहिँ बाल भित्ते पत्रिका हो होइन। अब यसमा चाहिँ हरेक 4 महिनामा एकचोटि यो पत्रिका प्रकाशन हुन्छ। बालबालिकाहरूले विभिन्न खालका कुराहरू होइन, सूचना, समाचार, सामान्य ज्ञानका कुराहरू, अन्य कुराहरू चाहिँ नि यसमा लेखेर टाँस्ने र यो पढ्ने गर्नुहुन्छ। र अब हाम्रो मङ्सिर महिनाभित्र चाहिँ फेरि अर्को सूचना प्रकाशित हुन्छ, के भन्छ यो बालभित्ते पत्रिका प्रकाशित हुन्छ, त्यही बेला चाहिँ यहाँ राखिन्छ। र यो पुरानो हो, अब अहिले चाहिँ प्रकाशित भएको छैन। र यो बालभित्ते पत्रिका बालबालिकाको प्रतिभा प्रस्फुटनका लागि यो पनि राखिएको हो। यो चाहिँ जुत्ता खोलेर नै जाने व्यवस्था छ अफिसमा होइन, त्यस कारणले उहाँहरूको जुत्ता व्यवस्थापनको लागि यो राखिएको हो।
यो राखिएको। अब यो हामी अफिसमा वारपार गर्दै गर्दा स्कुलको बरान्डाको अवस्था यस्तो रहेछ, यसलाई चाहिँ किन निर्माण नगरिएको अथवा के वडा सरकारले पालिकाले के?
यो पालिका सरकारसँग धेरै आग्रह गऱ्यौँ हामीले। पालिका सरकारबाट पनि भौतिक पूर्वाधार निर्माणमा हालसम्म कुनै पनि बजेट व्यवस्थापन नगरेको भन्ने बुझिएपछि वडा पालिका सरकारलाई हामीले अनुरोध गऱ्यौँ र वडा पालिका सरकारले यो के भन्छ यो आर्थिक वर्षमा बनाउने चाहिँ वचनबद्धता र त्यो प्रकारले बजेटिङ भएको भन्ने सुनेको छु मैले। र आगामी तपाईँको मङ्सिरमा यो स्कुल सुरु भइसक्दासम्म चाहिँ यो पनि हामीले बनाउने विचार गरेका छौँ। र यो हाम्रो स्कुलको अहिले भौतिक पूर्वाधारतर्फको समस्या भनेको यही एउटा बरन्डा निर्माण गर्ने छ। र यो यतापट्टि छात्रा शौचालय छ, छात्राहरू सेनिटरी प्याड स्कुलले नै उपलब्ध गराउँछ र त्यो सेनिटरी प्याड फेर्नु पर्यो भने होइन, त्यसलाई चाहिँ नि अब बदल्नु पर्यो भनेपछि यता प्रयोग भएको यहाँ भित्र खसाल्नुहुन्छ होइन, यो भित्र खसाल्नुहुन्छ। यहाँ भित्र पनि जाली भएको चाहिँ नि एउटा व्यवस्था गरेको छ यहाँ, अनि त्यहाँ थन्किन्छ। केही दिन सुकेपछि अनि मुनतिरबाट आगो जलाएर त्यसलाई व्यवस्थापन गर्ने, ध्वस्त गर्ने चाहिँ नि व्यवस्था छ। यो सेनिटरी प्याड व्यवस्थापनका लागि यो छ भने यो चाहिँ अब नकुइने होइन, नकुइने फोहोरहरू हुन्छ नि, प्लास्टिक जन्ने फोहोरहरू, त्यो फोहोरहरूलाई यहाँ ल्याएर यहाँ जलाउने व्यवस्था गरिएको छ। यो पनि चाहिँ हाम्रै पालामा भएको हो, यो त्यस प्रकारले बनाइएको हो होइन। र यो सोलर प्लेटहरू हामीले यहाँ देख्न सक्छौँ। यो सोलर प्लेटहरू पहिला यहाँ जमिनमा राखिएको थियो होइन। र हाम्रो सोलर सिस्टम चाहिँ अलिक कमजोर पनि थियो, किनभने पावर अब्जर्भ गर्न अलिकति गाह्रो भएको थियो। र पछि अब यहाँ बालबालिकाहरूलाई टोयलेट जान आउन त्यो पनि अप्ठ्यारो भयो र पावर पनि धेरै नतान्ने हुनाले यसलाई हामीले उठाएर माथि होइन, खाली ठाउँ पनि छ, त्यो माथि चाहिँ सेट गरेका छौँ। र यतापट्टि धाराको पनि व्यवस्था, क्यान्टिनको पनि व्यवस्था छ। त्यहाँ क्यान्टिन नजिकै साबुनसहितको दुईवटा धारा पनि छ होइन। सधैँ चाहिँ पानी फुल ट्याङ्की गरे हुन्छ। हाम्रो चौकीदार साहब हुनुहुन्छ, उहाँले बिहानभरि पानी भर्नुहुन्छ, बेलुका पनि पानी भर्नुहुन्छ स्कुल को समय सकिसकेपछि र बिहान स्कुल सुरु हुनुभन्दा पहिला। यो चाहिँ शुद्ध खानेपानी भएको ट्याङ्की हो होइन, 15,000 लिटरको। यो प्रत्येक महिनामा हाम्रो यसलाई पानीलाई शुद्ध पार्नका लागि चाहिँ स्कुल नचलेको दिन परेर होइन, बिदा पर्यो अथवा शनिबार पर्यो भने शुक्रबारको दिनमा चाहिँ हामीले 1000 लिटरमा 1 ग्राम ब्लिचिङ पाउडर राख्ने व्यवस्था रहेछ होइन। हामीले चाहिँ नि 15 ग्राम ब्लिचिङ पाउडर चाहिँ नि घोलेर यसमा राख्छौँ र यो प्रत्येक महिना त्यो काम हुन्छ। ब्लिचिङ पाउडर हामीले किनेर अफिसमा राखेका छौँ र बालबालिकाहरूले चाहिँ नि जुनसुकै बेलामा पनि पानी खान सक्ने, मुख धुन सक्ने, हात खुट्टाहरू धुन सक्ने प्रशस्त पानी हुँदो रहेछ 15,000 लिटरले होइन। र यहाँ भित्र फेरि एउटा धारा चाहिँ जोडिया छ र त्यहाँ हामीले फ्लोट भल्भ पनि राखेका छौँ, पानीको वेस्टेज नहोस् भनेर होइन। त्यो ट्याङ्की फुल भइसकेपछि त्यो फ्लोट भल्भ चाहिँ त्यसलाई बन्द गरिदिन्छ र चाहिँ पानी केटाकेटीहरूले खाने गर्नुहुन्छ। तर योभन्दा पहिला चाहिँ यो ट्याङ्कीको व्यवस्थापन नहुँदा, धाराको व्यवस्था नहुँदाखेरि चाहिँ बालबालिकाहरू पानी खान यो पानीखाल भन्ने ठाउँ छ, योभन्दा तल 10 मिटर के अरे 10 मिनट जति लाग्छ ओह्रालो उकालो होइन, त्यहाँ जानु पर्थ्यो। अनि यतापट्टि चाहिँ शीतल धारा भन्ने थियो, त्यहाँ जानु पर्थ्यो। र कतिपय विद्यार्थीहरू पानी खाने न्युमा चाहिँ पढाइ छुटाउने होइन, पढाइ छुट्ने, त्यसपछि गएर कोही विद्यालयमा फेरि पानी खान गएको नफर्किने, त्यस्तो पनि समस्या थियो।
छुट्ने
त्यो चाहिँ टोटल पुरा पानीको चाहिँ नि समस्या यहाँ व्यवस्थापन भइसक्यो, त्यो चाहिँ समस्या बन्द भयो। विद्यार्थीहरूको नियमिततामा पनि त्यसले फाइदा गर्यो। अनि बालबालिकाको स्वास्थ्यमा पनि शुद्ध पानी खाँदाखेरिको होइन, साबुन पानी सहितको हात धुने व्यवस्था पनि भएको अनि शुद्ध पानी पनि खान पाउने हुनाले त्यो पनि एकदमै राम्रो भएको छ। र यहाँको फुलबारीहरूलाई सिन्चित गर्नका लागि अनि टोयलेटहरूमा पानी प्रयोग गर्नका लागि हामीलाई कुनै पनि अभाव छैन, अहिले पानीको कुनै पनि समस्या देखिया छैन र बालबालिकाहरूले हामी सबैले आनन्दले शुद्ध पानी पिउन पाएको अवस्था छ अहिले। र यो पछाडि जो पृष्ठभूमिमा देखिएको ब्लक छ नि, यो ब्लकमा कक्षा 5, 6, 7, 8
चारवटा
चारवटा तहको पढाइ हुन्छ। र यहाँ चाहिँ पानी परेको दिनमा चाहिँ चुहिएर यो 12-14 वर्ष पुरानो चाहिँ पाता हो होइन।
विद्यार्थीलाई बस्न गाह्रो
हामीले गाउँपालिका सरकार त्यसपछि गएर सम्बन्धित सबै सरकारवालाका लागि हाम्रो स्कुलको पेजबाट यसको सहयोगको लागि चाहिँ नि एक प्रकारले अपिल पनि गरेका थियौँ, अनुरोध पनि गरेका थियौँ र हालसम्म कुनै पनि ठाउँबाट यो सम्बोधन हुने गरिकन समाधानको उपाय निस्केको छैन। र यो चाहिँ एउटा टोयलेट हो होइन, बालबालिकाहरूले प्रयोग गर्ने पानीसहितको टोयलेट हो यो। र यो चाहिँ बिचमा खाली ठाउँ थियो होइन, यो एउटा यो ब्लक भयो, एउटा यो ब्लक भयो होइन, खाली ठाउँ थियो। अनि यो खाली ठाउँलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने भयो। त्यसपछि चाहिँ अब यहाँको नानीहरूलाई यो 4, 5, 6, 7, 8 क्लाससम्म पढ्ने नानीहरूलाई चाहिँ दौडेर चाहिँ शौचालय जानलाई अप्ठ्यारो पनि भयो। फेरि साना नानीहरूलाई अब टोयलेट जाँदाखेरि, बाथरुम जाँदाखेरि अलिकति समस्या पनि हुन्छ भनेर चाहिँ हामीले यसलाई ठ्याक्कै यो बिचमा एउटा होइन सहजै प्रयोग गर्न सकिने, पानी पनि यहाँ नजिकै हुनाले होइन हात सात धुनलाई पनि सजिलो र टोयलेट पनि प्रयोग गर्नलाई सजिलो हुने हुनाले यो चाहिँ बनाएका हौँ हामीले होइन। यो टोयलेट चाहिँ यस प्रकारले यो टोयलेट बनाएको लगभग यो प्रयोगमा आएको चाहिँ नि वैशाख जेठबाट हामीले यो चाहिँ प्रयोगमा ल्यायौँ।
प्रयोगमा ल्याएका छौँ।
र यो घेरबार जो भएको छ अहिले
हजुर
लगभग 300 मिटर जति, यो चाहिँ सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेश
हजुर
द्वारा आर्थिक वर्ष 2080-81 बाट विनियोजित रकमबाट चाहिँ यो घेरबार निर्माण भएको, त्यसै अन्तर्गतको यो गेट हो होइन।
हजुर हजुर।
र यो सामाजिक विकास मन्त्रालय अन्तर्गत सामाजिक विकास कार्यालय मानमा को प्राविधिक सुझाव अनुसार, प्राविधिक डिजाइन एस्टिमेसन अनुसार यो बनाइएको हो। र यो गेटमा चाहिँ अहिले हामीले भर्खर सम्पन्न भएको हुनाले यसमा लेख्ने कामहरू, पेन्टिङ गर्ने कामहरू चाहिँ नि हामीले गर्न सकेका छैनौँ होइन।
बोर्ड राख्नुलाई।
र यो पेन्टिङको काम पनि फेरि अब अलिकति राम्रै आर्टिस्टद्वारा गर्नुपर्ने हुनाले आर्टिस्टको खोजीमा छौँ हामी।
हजुर
र यो केही दिनमै हामीले त्यो पनि व्यवस्थापन भइसकेको छ र उहाँसँग कुराकानी पनि भइसकेको छ। उहाँ आएर यो पेन्टिङ पनि गर्नुहुन्छ। र त्यस प्रकारको ढोका हो यो। यो ढोका चाहिँ नि 13 फिट चाहिँ नि यो फराकिलो छ होइन। र यसमा अब गाडीहरू र ठुलो गाडीहरू समेत होइन, सानो र ठुलो दुइटै गाडीहरू छिर्न सक्ने खालको छ। र विद्यार्थीको भिड भएको बेलामा यो बिचको ढोका दुइटै पल्ला खोल्न मिल्ने खालको छ। र अब सामान्य आवत जावतको लागि भने उतापट्टि खोलिएको ढोकाले काम गर्छ। र यसको माथिपट्टिको तपाईँको अरू डिजाइन एस्टिमेसनमा त्यो नभएको हुनाले त्यो काम भएको छैन। शिक्षक, विद्यार्थी होइन, अभिभावकज्यूहरूको लागि अलिकति सन्देशमूलक हुने खालका पेन्टिङहरू हामी गर्ने तयारी गरिराखेका छौँ र यो बिचको बिदाको बेलामा त्यो काम पनि सम्पन्न हुन्छ। यो चाहिँ विद्यालयलाई हरित क्षेत्र, विद्यालय हरित क्षेत्र भन्ने अब सरकारको नीति छ कि विद्यालयमा हरियाली हुनुपर्छ होइन भन्ने खालको नीति छ सरकारको। त्यसै अनुसार त्यसैलाई फलोअप गर्दै हामीले त्यसलाई फलो गर्दै होइन र विद्यार्थीहरूद्वारा नै हो यो। फेरि यो गएको असारमा चाहिँ यी फुलहरू र यहाँ भएका बिरुवाहरू होइन, कोही ठुला बिरुवाहरू जस्तो उतापट्टि एउटा काँगियोको बिरुवा छ, यो चाहिँ कपुरको छ।
फुलहरू।
अनि जिल्ला वन कार्यालयबाट पनि हामीले आग्रह गरेर 10-15वटा बुट्टा ल्याएर यो क्षेत्रमा रोपेका छौँ र अर्को वर्षसम्म अलि ठुलो पनि हुन्छ होला यो। र यसले अब विद्यालयमा फुलहरू रोपिएको छ, एकदमै सुगन्धमय पनि छ, राम्रो पनि देखिएको छ। अनि यो बुट्टाले यो क्षेत्र चाहिँ अलिकति उजाड जस्तो देखिएको थियो कि उतापट्टि हाम्रो विद्यालयमा एकदमै हरित क्षेत्र भए पनि उता उजाड देखिया हुनाले यसलाई अब हरित देखाउनको लागि, राम्रो देखाउनको लागि चाहिँ हामीले यतापट्टि वृक्षारोपण गरेका छौँ यो असारमा होइन, गएको असारमा। र त्यसै प्रकारले चाहिँ यी बिरुवाहरूको भरण पोषणको काम पनि हामीले विद्यालयको कार्यालय सहयोगीले त्यो पनि गर्नुहुन्छ। र हामीले बेला मौका पऱ्यो भने विद्यालयको क्लबले पनि गर्छ, जुनियर रेडक्रस सर्कलले पनि गर्छ र हामी आफैले पनि शिक्षकहरूले पनि धेरै कामहरू यहाँभित्रका कामहरू हाम्रो शिक्षक गुरुहरू हामी सबै मिलेर हामीले चाहिँ नि श्रमदान पनि गर्ने गरेका छौँ होइन। विद्यालयहरूको पछाडिपट्टिको भाग सफा गर्ने, यतापट्टिको भाग सफा गर्ने, यी फुलबारीहरूको चाहिँ नि व्यवस्थापन गरिदिने सबै काम चाहिँ हामी आफैले पनि गरेका हौँ होइन। गत सालको चैतमा बोर्ड परीक्षा जो कक्षा 12 को भयो नि, त्यही बेला चाहिँ नि बिहानभरि हामीले यतापट्टि परीक्षा पनि सञ्चालन गर्ने र बाँकी हुने स्टाफ गुरुहरूले चाहिँ नि श्रमदान पनि गर्ने गरेका थियौँ हामीले।
12को। हजुर हजुर।
त्यस कारणले त्यही बेला पनि हामीले 2-3वटा फुलबारीहरू स्थापना गरेका थियौँ। र यो चाहिँ हाम्रो नानीहरूले होइन रोपेको फुलबारी हो। र यो चाहिँ बालबालिकाहरूलाई बस्नलाई सजिलो होस् भनेर यो रुखको पनि सुरक्षा हुने, अनि यहाँनिर एउटा सानो फुलबारी पनि छ र यतातिर बसेर चाहिँ आराम गर्ने होइन, खेल्ने बेलामा चाहिँ अब टिफिन टाइममा बसेर यतै पनि अब खाजासाजा खाने हुन्छ।
चौतारी। हजुर हजुर,
यतापट्टि पनि कुनै प्रोग्राम भएको दिनमा अभिभावकज्यूहरू, विद्यार्थी होइन, जोसुकैले पनि दुई स्टेपमा मजाले बस्न मिल्ने व्यवस्था यता पनि छ।
जोसुकैले नि।
यो चाहिँ हाम्रो कक्षा 9 को सेक्सन एले तयार गरेको फुलबारी हो होइन।
हजुर
नानीहरूले आफैले घरबाट फुलको बुट्टाहरू ल्याएर गएको असारमा रोप्नु भएको हो र अहिले फुलेर फुल चाहिँ ढकमक्क भएको छ होइन।
हजुर,
यसले पनि विद्यालयको वातावरणलाई शुद्ध राख्ने, सफा राख्ने र फेरि बालबालिकाहरूले पनि यो हामीले स्थापना गरेको फुलबारी हो भनेर एक प्रकारको अपनत्व पनि हुने र माया पनि गर्ने, यसको गोडमेल यताउता सबै उहाँहरूले गर्नुहुन्छ।
माया गर्ने।
अहिले अब बिदाको बेला परेको हुनाले यसको सरसफाइमा केही ध्यान नपुगेको पनि हुनसक्छ र अब स्कुल लगत्तै सुरु हुने बित्तिकै यसको सरसफाइ हुन्छ। र यो सेक्सन ए कोले सेक्सन बीसँग चाहिँ फेरि कसको फुलबारी राम्रो बनाउने भन्ने खालको प्रतिस्पर्धा पनि हुन्छ कि फेरि।
ए हजुर
यो चाहिँ हाम्रो स्थानीय यहाँको मानिसहरूले, स्थानीय जनताहरूले पूजा गर्ने एउटा देवस्थल हो, खोदाई देउता भन्छ यसलाई होइन, त्यसको यो मन्दिर हो। र यसको पनि अब यो कर्णाली प्रदेश सरकारद्वारा केही रकम विनियोजन भएको छ र त्यही बेला चाहिँ सरस्वतीको मन्दिर र यो दुइटै मन्दिर चाहिँ फेरि बन्दैछ, पुनर्निर्माण हुँदैछ। र यो चाहिँ मन्दिर स्थानीय यहाँका मान्छेहरूले पूजा गर्ने, हामीले होइन सबैले, त्यो चाहिँ देवस्थल हो यो होइन, त्यो मन्दिर हो यो, त्यो थान भन्ने चलन छ हाम्रोतिर, त्यो थान हो। र यतापट्टि चाहिँ शिक्षकले पालना गर्नुपर्ने आचार संहिताहरू पनि राखेको छ यहाँ होइन। अनि यतापट्टि चाहिँ अभिभावकले पालना गर्नुपर्ने आचार संहिताहरू पनि राखेको छ होइन। र उतापट्टि विद्यार्थीले पालना गर्नुपर्ने आचार संहिताहरू पनि यहाँ राखिदिएका छ हामीले। यसै आचार संहिता अनुसारले नै चाहिँ नै हामीले अगाडि बढ्नुपर्ने स्थिति छ। र यो कक्षा 9 को सेक्सन बी को फुलबारी हो होइन। र यो असारमै बनाएको, भर्खरै बनाएको फुलबारी हो यो होइन। यो घेरबार पनि थिएन पहिला, सामान्य घेरबार थियो, यहाँ चाहिँ फुलबारी थिएन, यो भर्खर बनाएको। र अर्को वर्ष पनि हामी यसलाई झनै सुव्यवस्थित गर्ने विचार गरेका छौँ। र यो फुलबारी सेक्सन बी कक्षा 9 को हो भने उतापट्टि हामीले हेरेको चाहिँ कक्षा 9 सेक्सन ए को फुलबारी हो। र यहाँ पनि अब फुलहरू ढकमक्क फुल्ने समय पनि आइसकेको छ र फुल्न पनि थालिसकेका जस्तो देखिन्छ होइन। यो चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको 2 कोठे भवन हो यो।
हजुर
र यो 27.5 लाखको चाहिँ नि आर्थिक बजेटद्वारा यो बनाइएको, यो 79-80 को बजेटबाट बनेको भवन हो।
हजुर।
र यो भवन चाहिँ अर्को कुनै व्यवस्था भएपछि यो भवनको माथि अर्को तला थप्ने गरिकन निर्माण भएको छ। र
यसो दुइटै कोठा कति कति बस्छ यहाँ चाहिँ?
यो दुईटा कोठामा विद्यार्थीहरू, यहाँ कक्षा 9 को सेक्सन ए र बी को हो यो होइन।
हजुर, कति कति कक्षाको छ? हजुर
कक्षा 9 को सेक्सन एमा 40 जना र सेक्सन बीमा 41 जना विद्यार्थी गरेर जम्मा 81 जना जति विद्यार्थीहरू यहाँभित्र बस्ने गर्छन्। र यो माथि छतमा गएर बालबालिकाहरू खस्ने डर हुने हुनाले हामीले त्यहाँ तालचा लगाएको, साना बालबालिकाहरू त्यहाँ जाने र त्यो छतबाट खसेर घाइते हुने अथवा अरू पनि कुनै घटना हुने हुनाले त्यहाँ चाहिँ बन्द गरेका छौँ। र यो त्यस प्रकारले नै डिजाइन एस्टिमेसन भएको छ। र अर्को कुनै दाताहरूले चाहिँ दया गर्नुभएछ भने माथि तला थप्ने व्यवस्था पनि यो भवनको त्यसै प्रकारले बनाइएको छ यो बिल्डिङ। अनि कक्षा 9 को लागि यो छ भने कक्षा 10 को सेक्सन ए र बी उतापट्टि छ होइन। र त्यहाँ पनि तपाईँको अहिले त्यहाँ पनि 80 जना विद्यार्थी मात्रै छ, 40 जना सेक्सन एमा छ, 40 जना सेक्सन बीमा छ होइन। र अघिल्लो सरकारको पालामा चाहिँ छ पिरियड पढाउनु हुने गुरुहरूको लागि चाहिँ थोरै भए पनि होइन बजेटको व्यवस्थापन गरिएको थियो। र यो अहिले पछिल्लो चरणमा चाहिँ त्यो पालिका सरकारले त्यो कटाइदिएको छ। तैपनि हाम्रो गुरुहरूले होइन एक दिनमा 6 पिरियड पढाउने गुरुहरूले चाहिँ मजाले पढाइराख्नु भएको छ। र सेक्सन विभाजनको कारणले गर्दाखेरि अब अलिकति शिक्षा ऐन नियमावली अनुसार चाहिँ 5 पिरियड पढाउने भन्ने छ होइन, तर उहाँहरूले 6 पिरियड मजाले पढाइराख्नु भएको छ, विद्यार्थीहरू पनि सन्तुष्ट छन्। र उपचारात्मक कक्षाहरू पनि हामीले 4 देखि 7 सम्म सञ्चालन गरेका छौँ। एक महिना सञ्चालन गरेर त्यो सकियो र मङ्सिर 1 गतेबाट फेरि हामी उपचारात्मक कक्षाहरू फेरि सञ्चालन गर्ने तयारी गरिराखेका छौँ। र विद्यार्थी शिक्षक सबै खुसी नै हुनुहुन्छ। र गत सालको भन्दा यसपालि हामीले नतिजामा निकै सुधार गर्ने कोसिसहरू गरिराखेका छौँ र त्यो नतिजा सुधारेर पनि हामी देखाउने प्रयास गरिरहेका छौँ। र त्यसका लागि अब नरहरिनाथ गाउँपालिकाका सबै परीक्षा केन्द्रहरूमा परीक्षा मर्यादित हुनुपर्छ भन्ने हाम्रो भनाइ हो र हाम्रो त्यो दाबी पनि छ र त्यस प्रकारले व्यवस्थापन गर्नुपर्छ सरकारले भन्ने हाम्रो एउटा माग पनि छ फेरि। र यो पहिला चाहिँ प्रथम गाउँपालिका सरकारले घेरबारको सामान्य घेरबारको व्यवस्था गरिसकेपछि अनि घेरबार सुरु गर्नुभन्दा अगाडि म चाहिँ प्रधानाध्यापकको जिम्मा मैले पाइसकेको थियो र मैले चाहिँ घेरबार सुरु गर्नुभन्दा अगाडि कहाँ घेरबार गर्ने त, स्कुलको जग्गा कति त भन्ने कुरा चाहिँ अब कोही योभन्दा तल भन्छन्, कोही योभन्दा माथि भन्छन्, एक प्रकारले विवादित हुने भएर मैले चाहिँ नि जिल्लाको नापी कार्यालयमा निवेदन गरेपछि त्यहाँबाट अमिन खटेर आउनुभयो होइन। आएपछि अनि उहाँहरूले चाहिँ सिमाना फिक्स गरिदिनु भयो। सिमाना फिक्स गर्ने सवालमा यतापट्टि यो विद्यालयको उत्तरपट्टि चाहिँ रहेको यो डिलदेखि तल सबै चाहिँ व्यक्तिगत रूपमा चाहिँ प्रयोग भइराखेको थियो यो जग्गा। यो अब उहाँहरूले पनि स्कुलको जग्गा मिच्नुपर्छ भनेर होइन कि यो हाम्रै होला भनेर, यो हाम्रै नापीभित्र छ कि भनेर गर्नुभएको थियो। पछि अमिन आइसकेपछि अमिनले नाप जाँच गर्दाखेरि चाहिँ नि यो डिलभन्दा तल लगभग यो 100देखि 200 वर्गमिटर भन्नुहोस्, कम्तीमा 200 वर्गमिटर जति जग्गा, 200-300 वर्गमिटर जग्गा चाहिँ स्कुलको क्षेत्रभित्र, जनप्रभात माविको क्षेत्रभित्र परेको हुनाले हामीले चाहिँ अब त्यसै अनुसारले घेरबार गऱ्यौँ। यतापट्टि पनि र उतापट्टि पनि, दक्षिणतर्फ पनि, पश्चिमपट्टि पनि धेरै जग्गा चाहिँ नि विद्यालयको चाहिँ नि नापीभित्र, विद्यालयको क्षेत्रभित्र पर्ने रहेछ। त्यो व्यक्तिले चाहिँ प्रयोग गर्दै आउनुभएको थियो। र कतिपय जग्गा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि स्कुलको जग्गा व्यक्तिले प्रयोग गर्नुभएको, व्यक्तिको जग्गा स्कुलले प्रयोग गरिदिएको, त्यस्तो अवस्था पनि छ कि त्यो नहोस्, त्यो कन्फ्युजन सकियोस् भनेर वैज्ञानिक तरिकाले नै हामी काम गरौँ न त भनेर अमिन नै ल्याएर त्यस प्रकारले जग्गा छुट्याएर यो घेरबार गरिया हो। पहिला यो डिलभन्दा माथि मात्रै स्कुलको जग्गा थियो भने यो डिलभन्दा माथि, योभन्दा तल चाहिँ व्यक्तिले नै भनौँ न आबादी गर्नुभएको र बालीसाली लगाउने काम गर्नुभएको थियो भने अहिले चाहिँ अब यो स्कुलको जग्गा परे हुनाले उहाँले पनि एकदमै इमान्दारीपूर्वक स्कुलको नाममा परेको हो भने स्कुललाई म छोडिदिन्छु भन्नुभयो, उहाँले छोड्नुभयो। यो जो खेल मैदान यहाँहरूले देखिरहनु भएको र यो घेरबार निर्माणकै सिलसिलामा यो पक्की घेरबार जुन कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालय अन्तर्गतको जुन योजना छ यसभित्र चाहिँ हामीले यो खेल मैदानलाई पनि केटाकेटीहरूको लागि एकदमै आनन्दले खेल्न मिल्ने खालको खेल मैदान निर्माण गरिदिएका छौँ। र यहाँ चाहिँ हामीले लोडरको प्रयोग गरेर यो माथिपट्टिको भागलाई सफा गरेर अलिक खुला बनाउने, मैदानलाई राम्रो बनाउने र यहाँ पनि ढुङ्गै ढुङ्गा थियो होइन, यसलाई पनि चौरको रूपमा बदल्नका लागि चाहिँ हामीले कोसिस गरेका छौँ। यो यतापट्टि चाहिँ हामीले अब पोल ठोक्न मात्र बाँकी छ। यो पोल ठोकिसकेपछि यता छात्राको लागि भलिबल खेल्नका लागि त्यो बनाउने विचार गरेका छौँ। यो चाहिँ छात्रा भलिबलको लागि हो होइन, भलिबल खेल्न सजिलो होस् भनेर यो भलिबल कोर्टको चाहिँ नियमअनुसार बनाइएको छ र यो फलामको छ होइन, माथि व्हिल पनि राखिएको छ होइन, जाली एकदम कस्नलाई पनि राम्रो हुन्छ र नियमअनुसार खेल्नलाई सजिलो हुन्छ भनेर यो छात्राहरूको लागि यस्तै बन्दैछ। र यो विद्यालयको दक्षिणतर्फको क्षेत्र हो यो। र यो हाम्रो यो अलिकति जीर्ण अवस्थामा रहेको ब्लक पनि यहाँहरूले देख्नुभएको होला होइन। र यो ब्लकको झ्याल्लैबाट बाटो थियो र यो चाहिँ विद्यालय क्षेत्रभित्र थिएन, घेरबार गरेका छौँ। र यो बिल्डिङ जो देख्नु भएको छ यो बिल्डिङ चाहिँ 2063 सालमा बनेको हो, क्रीडा नेपालको चाहिँ सहयोगमा बनेको भवन हो। क्लास जम्मा 4वटा ग्रेडको बालबालिकाले पढ्न कठिन हुन्छ र हामी सहयोगका लागि पनि अपिल पनि गर्छौँ। आन्तरिक स्रोत पनि नभएको हुनाले र स्थानीय सरकारसँग, त्यसपछि धात्री निकायहरूसँग, गैर सरकारी संस्थाहरूसँग र सङ्घीय तथा प्रदेश सरकारसँग हामीले आग्रह गरिराखेका छौँ र अहिलेसम्म सहयोगको चाहिँ नि कतैबाट आश्वासन मिलेको छैन, सहयोग होस् भन्ने हामी चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, आज हामीले नरहरिनाथ गाउँपालिका श्री जनप्रभात माध्यमिक विद्यालयको रिपोर्ट तयार पारेका थियौँ। सबै कुरा सम्भवतः देखाएका छौँ। तर नरहरिनाथ गाउँपालिकाका नयाँ अध्यक्ष नगेन्द्र बहादुर विष्टले शिक्षामा एक स्तर माथि उठेको दाबी गरे तापनि विद्यालयको अवस्था पनि एकदम नाजुक देखिएको छ। नरहरिनाथ गाउँपालिका शिक्षा प्रमुख र नरहरिनाथ गाउँपालिकाका अध्यक्षले शिक्षालाई एक स्तर माथि उठाएको दाबी गरे तापनि विद्यालयको अवस्था पनि दर्दनाक देखिएको छ। आशा छ नरहरिनाथ गाउँपालिकाले छिट्टै यो विद्यालयको बिग्रेको भवनलाई पुनर्निर्माणका लागि सहयोग गर्नेछ। धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै अपडेट र यस्तै न्युजका लागि खबर कर्णालीको साथमा रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। धन्यवाद।